हेर्नु, सुन्तला पनि पाइँदैछ कि यहाँ। सुन्तलाको रुख भन्छ आफै बुझ्ने। हामी धुवा तलबाट सुन्तला पाउने ठाउँमा आयौँ। भन्छ आफै बुझ्नु कहाँ टाढा आइसक्यौँ हामी। कुन डाँडा? यतैबाट जाने हो?
हजुर। ए, हामी दसौँ छोडेको।
तल राख्दै गर्ने अनि।
छोडेर आएको त।
ओहो, आमा, कस्तो कस्तो राम्रो हो कि हजुर। हजुर।
हजुर, गाल त रातो हो त। राई नि हो।
भर्खर काम गरेर आएको।
हजुर, कति राम्रो हुनुहुन्छ। मैले भ्लगमा हाल्नु नआउने हजुरलाई एउटा गीत गाइदिनु न मिठो।
कहाँ गीत?
अनि ट्याक्क।
बुढी बजेले कस्तो गीत गाउने हो?
हजुर, सेम गणेशको मम्मी।
गणेशको मम्मी। ल ल आमा, आएर आम्ला अब।
अघि बाइकमा गएको मान्छेहरू पुगिभयो होला।
म कालो म लिएर आउँछु, गइदिउँ कि यहाँसम्म आसी कहाँ हार खानु हुन्न।
सकिन्न के भाइ? सकिन्न के?
सकिन्छ।
टाइम छैन भन्नु चाहिँ हामीसँग।
टाइम?
पैसा पनि मिलाउनु हो।
ल त, त्यही अब।
मोबाइलमा चार्जै भइयो, लालीगुराँस पनि हेर्नु पाएन। मौसम बिग्रियो क्या।
होइन, मौसम बिग्रियो भने यहाँ यस्तो उकालो रहेछ। यो उकालोबाट सिधै उता उताबाट यत्रो पाहाड घुमेर हामीलाई अर्को पाहाड, त्यो पाहाडको पछाडिपट्टि जानुपर्ने रहेछ। यत्रो बाटो यहाँको जस्तो, यहाँ त सिधा छ नि, तर तल जस्तो बाटो आएको थियो नि हामी, त्यस्तै रहेछ। बाटोको कमजोरी नि हो, टाइमको कमजोरी नि हो, अनि अब सबैको कमजोरी भयो यसपालि। अब लालीगुराँस ठ्याक्क लाएर यसरी हेर्दै हिँड्दै गर्ने अब बाटोमा। बाटोमा हेर्दै हिँड्दै गर्ने उ लालीगुराँस। इमेजिन होइन कि दाइ, मजा रुखमा चढेर ट्याक्क मलाई गुराँसको त्यो फुलमा के अरे के के भन्ने गीत थियो त, कस्तो दामी हुन्छ ल ल भन नि, यहाँ आएर त लालीगुराँस ठिक।
के भयो तपाईँ?
कति बनायो बनायो त्यसको भिडियो त मैले खाएको खाएँ खाएको खाएँ आउने बेला। आया, खुट्टै दुख्नु लाग्यो केटा, खुट्टै दुख्नु लाग्यो, खै लालीगुराँस पाइएन। भाग्य नभएको, भाग्य नभएको। यत्रो पाहाड, यत्रो पाहाड घुमेर त्यो पाहाडको त्यही नि पछाडिपट्टि गएपछि बल्ल भेटिन्छ। हामी अहिले कतिवटा पाहाड चढेर उ गरेर आइसक्यौँ हामी। हजुर, ए कतिवटा पाहाड चढ्यौँ चढ्यौँ हामी, त्यस्तरी आउँदा नि।
दाइ, शुक्रबार जाने हो त नि?
शुक्रबार शुक्रबार होइन, अब इक्जाम सिधा इक्जाम भएपछि अब हाम्रो त्यो पोखराको प्लान फिक्स गर्नुपर्छ।
पोखराको भए क्यान्सल त हुनु नि त, त्यही हो।
अँ। ट्याक्क त्यो पोखराको प्लान भएपछि बल्ल अरू कुरा सोचौँ ल। अहिले चाहिँ अब यसो तलतर्फ जाऊँ गरे, भेटेछ भने लालीगुराँसको रुख हो यो।
के भएन? नेक्स्ट टाइम।
खाली खाली सबले टिपी भ्याउँछ अनि मलाई लगाउँछ त अनि त्यहाँदेखि खोजौँ है। लगडा अब म चाहिँ यहाँ बिछडिसकेको छु, किनकि किनभने अब एकतिर मात्र गएर भेटिने कुरो हुँदैन लालीगुराँस, होइन? एकजना एकतिर, अर्कोजना चाहिँ अर्कोतिर गयो भने चाहिँ त्यसरी खोज्नु सजिलो होला भनेर चाहिँ, होइन? म चाहिँ तलतिरलाई, त्यही कारणले गर्दा म चाहिँ उस तलतिरलाई सुन्दा चाहिँ हो ल, सुन्दा चाहिँ माथितिर। यो त होइन हौ, लालीगुराँस खा हो, लालीगुराँसको एउटा रुख भेट्यो त म हिँड पाइहाल्थ्यो कि म। एउटा रुख के, एउटा नै भेटिने रुख त, एउटा मात्र रुख भेट्यो हिँड पाउँथ्यो। म त धेरै नै जङ्गलतिर गएको जस्तो भयो। वास्तवमा धेरै तल आएँ। ल, तल त केही पनि छैन। खै रातो रातो देखिन्छ। हजुर, भेट्यो? आवा। ल न।
भेट्यो त। काले ओइ भेट्यो रे, भेट्यो रे के? हँ के
गफ लागेको के दाइ?
लागिरहेको छ मलाई एकैछिन भने खुसी भयो।
सर गफ लागेको के दाइ?
होइन होइन बढेछु केटा चलेस् पर्सन दाइ। ल भाइ कस्तो दामी गफ दिनुहुन्छ है। मलाई पनि लाखा के जाम इको यहाँ बोलेको ऊ त सुन्छ पुरा। यहाँ त सुन्तला रोप्नु रहेछ केटामा। सुन्तला दाइ, सुन्तलाको सिजनमा आउनुपर्छ। अझ पाखै भएर सुन्तला सुन्तला रोपेको क्या त।
एक प्याकेट छोड्ने।
एक प्याकेट नै एक डोको भन्नु न। लडेछु हामी चाहिँ दाजुभाइ हुन्छ त्यो त कहाँ हो कहाँ।
यता काहीँ जहाँदेखि नै बुढा हाम पारेर पनि जानुहुन्छ।
दाजुले अघि त्यो लालगुराँसको रुख भन्नु थियो नि होइन, न्युरो है केटा, न्युरो न्युरो थाहा छैन।
त्यस्तो न्युरो खानु
भन्दा 10-12वटा भेट्ने नि हुन्छ कि।
ए दुईवटा भेट्दा नि भयो क्या हातमा आयो भने।
आउँछु नि ल भ्लगमा ल है भन्दा हुन्छ नि। यस्तो चिप्लो हो यो। कसम। सुन त, म इफेक्ट लगाइदिन्छु लाली गुराँसको। दाइ उ त्यो हो क्या? र यहाँनिर चाहिँ सबैभन्दा रातो चाहिँ एउटा रुख छ त्यहाँनिर, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो रातो छ, त्यहाँ पुग्ने विचार छ। यहाँबाट हाम्रो प्लान ओए ल चलिस। लडेको छ केटा, यत्रो बेर गएर बल्ल एउटा मात्र लालीगुराँस देख्यो। ओ त्यहाँ ट्याक्कै कुन रहेछ भन्दा लालीगुराँसको रुखहरू पाउनु चाहिँ ट्याक्कै त्यहाँनिर ठुलो रुख देख्यो नि एउटा, क्यामेरामा हेर्नु न।
ओके।
हो त्यो रहेछ क्या ट्याक्कै हामीबाट यत्तिको टाढा छ।
यहाँबाट टाढो देख्यो।
ल हामी यो रुखमा ल केटा, अब यहाँ आएर हामीले हात खाएको अवस्था छ। सुन्दा हजुर म कति भाग्य है,
भाग्य छ नि मेरो।
आम्मा यता ऊ माथि टुप्पोमा पाउनु रहेछ।
त्यसलाई त्यहाँ गोरुले देखाइदिन।
त्यो त हिँड्नै सकेन यार, छ्या यस्तो नै हुँदो रहेछ। हेर्नु त उहाँ बसिरहेको।
अब हामी त्यहाँबाट जाने हो।
ऊ हामी अब जान्छ उहाँ टाढा, अझ बाटो यही हो, झाङ झाङ बाटो देखेन।
अझ बाटो
ल हामी है रोडमा आइसक्यौँ। अहिले हामी गएको यो पाहाड सोच्नु भयो होला यो अगाडिको, तर यस्तो पाहाड हामी तिनवटा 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 उ गरेर आएको कि मा कसम।
तर केही भएन, नेक्स्ट टाइम।
छ्या नगर्नु सकेको। लडेको अब त्यही अब तलको अब सिनेमेटिक हेर्दै भ्यू हेर्दै हाम्रो स्कुटी चाहिँ खै सफा खै
खै हाम्रो स्कुटी
खै सक्थेर छफारा।
तेरो बाउको लामो कपाल।
हाम्रो स्कुटी खै के मेन भनेको त।
तल
ल एउटा area view.
Feel the nature के। I am here, don't fear.
लन्थ्याङ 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 गरी गरी लिएर आयो बिस्तारै स्लो वेमा। सुन्दाखेरि दुईटा दुध पलाइ भएछ। आइज तल। ल
महँगो हो क्या? हाई क्वालिटीको रहेछ यार।
के हो, बेल्ट हो? खै एकचोटि। रत्नराज्य ब्रान्ड हो।
होइन, पागल कहाँ हो नि, हुन्न। होइन, त्यो ब्रान्ड स्यान्ड त्यो भनेको अब आफ्नै कम्पनीको के।
ल दाइ।
बस बेटा बस।
बसिसक्यो।
ल के हो, खुसी खुसी गर्नु लाग्यो दाइ?
त्यस्तै हो क्या, मैले बनाउँदैन नि त।
सानो ललिपप आउँछ खाऊ।
रोहित भाइ, ललिपप खुसी खुसी खाए। लडेको केटा, अब हामीलाई सिधा जानुपर्ने हुन्छ होइन घरतर्फ। अब त्यति भन्दै अब यही बेला अब मुनिको। लडेको केटा, अहिले चाहिँ हामी चौडापानीमा आलेगाउँ आइसकेको अवस्था छ।
मासु बनाउनु, मासु मासु मासु।
लडेको चाहिँ आलेगाउँ आइसकेको छ। अब सिधा अब घर गएर घर जाने बाटोतिर भेट्नु बाई। लडेको छ केटा, हामी चाहिँ अब मैले भ्लग गराउनु पाएर घर गएर फेरि हामी त बजारतिर आएको एकैछिन देख्न सकिन्छ है। गाह्रो छ जिन्दगानी, लडेको छ। अनि त्यही हो, अब कपडा सपडा फेरेर हामी चाहिँ सिधा बजार आयो कि मौसमी अँध्यारो हुन लागिसकेको छ पुरै। लडेको छ, अब एकैछिन खान्छौँ अनि सिधा घर जानुपर्ने हुन्छ। घर गएर भ्लग एन्ड गर्छौँ है त। लडेको छ केटा, अब हामी चाहिँ यहाँ स्टार्ट पनि भइसक्यो यतातिर। हामी चाहिँ अहिले ट्याक्क पारेर हान्न लाग्यो होइन। अनि हामी चाहिँ अब सिधै कतै नगइकन आज हाम्रो खास प्लानै फरकै थियो कि अझ त्यो स्कुटीलाई दिएर पनि अर्को स्कुटीलाई लिएर पनि फेरि घुम्ने प्लान थियो, तर त्यो सक्सेस भएन होइन। लडेको छ केटा, अनि सुन्दाको काम चाहिँ 3 बजेसम्मको थियो। अनि त्यही कारणले गर्दा चाहिँ 3 बजीसम्म चाहिँ हामीलाई यहीँ टाइम पास
मौसम हेर्दा 3 बजे जस्तो।
मौसम हेर्दा त मा छ नै यस्तो छ नि, त्यो हेर्नु न, कालै अँधेरै भइसक्यो मौसम त होइन। जस भ्यू चाहिँ दामी छ, यहाँनिर देख्न सक्नुहुन्छ होइन, भ्यू डेन्जर छ भ्यू। हजुर?
कुन ठाउँ छ हामी?
हामी अहिले बजार छ।
हामी अहिले कुन ठाउँमा छौँ? मतलब अहिले हामी कतातिर छौँ? भाइरल ठाउँ बिर्सिस हेलो।
के हो रे यहाँको?
मल बसेर A to Z।
हजुर? A to Z? खै ए टु जेड?
नमस्ते भन्नु भयो।
ए, त्यहाँ अगाडि भनेको?
हजुर।
अगाडि के भयो त? अगाडि ए टु जेड भएर अनि यहाँ के भयो त नि? अगाडि ए टु जेड भएर यहाँ के भयो त नि?
ए भाइ,
कति बेर लजाउनुहुन्छ?
लजाउने, म किन लजाउने र?
के भन्नु नि त अब भ्लगमा?
सबै ठिक छ।
फर्ममा आउनुभयो ल। लडेको छ केटा, त्यही हो अब आजको भ्लगमा अब त्यही एन्ड हुन्छ। अब घर जानुपर्ने हुन्छ, त्यो काम परेको थियो, हामी थोरै सानो काम थियो र आएको थियौँ। अब हाम्रो घर जानुपर्ने हुन्छ। लडेको छ। लडेको छ केटा, हामी चाहिँ सानोतिनो नै खाइरहेको मैले चाहिँ देख्न सक्नुहुन्छ। सुन दाइ, ल एक बाइट हानिदिनु न ल। एक बाइट हान्न सर।
तेरो लागि इच्छा पुरा।
एक स्लिप, एक soup. How was the taste? Nice. लडेको छ, मेरो चाहिँ मिल्क टी होइन। ल यति भन्दै अब फेरि हामी 3 बजे के गर्ने र, 3 बजीसम्म फेरि अझ एकछिनपछि फेरि केही मगाउँछौँ, फेरि देखाउँछौँ, फेरि खान्छौँ। बस्ने खाने बस्ने खाने भइरहेको। लडेको छ केटा, हावाहुरी मौसम एकदम खराब भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दिउँसोको 3 बजे नै यस्तो ल पानी पर्न लागिसक्यो। अझ सबै सटर बटर सब बन्द भइसक्यो, हालत गाह्रो छ। लडेको छ केटा, मैले चाहिँ मेरो मोबाइलको पुरा हुलिया नै खराब गरिदिइसकेको छु। र सुन दाइ, पैसा दिन्न?
बवालै हो। छ त।
दाइ, मेरो पैसा खर्च गर्ने होइन क्या अब।
ओइ, भिडियो।
अब त अहिले हजुरले दिन्न ल, भिडियो गराउँछु ल।
सधैँ मैले दिन्छु भिडियो त, अनि अहिले
लडेको छ। अनि अहिले यहाँ चाहिँ चिया सिया खाएको, अघि चाहिँ उता माथि थियो, अहिले चाहिँ यता ल्याएर खाएको। यत्रो बेर कुर्यो, असम्भव भएन। म चाहिँ मेरो मोबाइल पनि हल्का हुलिया फेरेको।
भयो अब भयो।
लडेको छ। लडेको छ केटा, लास्टमा फोनको काम केही भएन, जति थियो त्यति नै भयो।
चारवटा मैले किन्यो नि त फेरि।
कभर मात्र किनेर हिँड्नु भयो। फोन लडेको छ।
कति गयो थाहा छ तँलाई?
अब यति नै हो अब आजको भ्लग सायद अब अलिअलि
यो मात्रै 7,000को।
लडेको छ केटा, अब चाहिँ हामी घरतर्फ चल्दैछौँ। सुन दाइ, किनकि यत्रो धेरै कभर लिएर हिँडेको?
कभर अब।
17 प्रो किन्यो भने त नयाँ।
गाह्रो छ। ल ठिक छ केटा, अब सिधा घर नै भन्दा नि अलिक घरतिर गएर भेटौँला, किनभने मलाई चाहिँ घर गएर सामान पनि किन्न आयो कि खाजा साजा ल्याउनेहरू घर।
के खाने हो? बिरयानी चिकन खाने हो?
जे खाने खाउँला कि। ल ठिक छ। ल ठिक छ केटा, टाइम भइसकेको छ, अब चाहिँ मलाई घर जानु पर्ने छ। सुशान्तलाई बाई बाई भनेर अनि जान सक्नुहुन्छ। अहिले चाहिँ टाइम चाहिँ बेलुकाको 6 बजी मेरो ट्युसन सुरु भइसकेको छ, तर म ट्युसन गएको छैन। अब सुन्दाको घर गएर ट्याक्कै साइकल बाइकल बोकेर म चल्दै सिधै होइन ट्युसनतर्फ। आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब मैले भन्नु पर्दैन होला। ल यति भन्दै bye bye, tata, see you again, bye bye.